गणेश विसी प्रथम रेफ्री, द्वितीय रेफ्रीमा कृष्ण शेरचन। अब खेल सुरु भइसकेको छ।
खेल सुरु भइसकेको छ यति बेला। पहिलो सर्भिस भने बरेङबाट रोशन पर्तेल थिए।
रोशन पर्तेलको स्पाइक बल नियन्त्रण लिँदैछ बरेङ।
बल सप्तरङ्गी जीवन सुनार बल क्रस छन्। रोशन पर्तेल पुनः रोशन पर्तेलको पावरफुल स्पाइकसँग अङ्क बने यति बेला गणेश होटल जापानलाई अङ्क रहेको छ यति बेला 1-0।
यो कडा प्रहार रोशन पर्तेलबाट ब्लक आउट भएको छ। अङ्क पाण्डव खानीलाई। निकै नै धेरै उमेर भइसकेका बबिन घरती सेटर सर्भिसमा
सर्भिसमा जर्सी नम्बर 7 बबिन धरती अनुभवी सेटर रहेका छन्। लाइभ कस्तो आइरहेको छ जानकारी दिनु होला। साउन्ड आएको छ कि नै त्यो पनि भनिदिनु होला।
1-0 छ अङ्क। सर्भिस गर्दैछन् बबिन घरती। सबैले यो लाइभलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। निकै नै चर्चित खेलाडीहरूको साथमा भिडन्त हुँदैछ।
अङ्क 1-0 खाता खोलेको छ यति बेला गणेश होटल जापान।
ब्याक साइडबाट जीवन सुनार यो प्रहार
जीवन सुनार, जीवन सुनारको यो पावरफुल स्पाइक यति बेला जीवन सुनारको यो
टच आउट भएको छ। बरेङ पनि अङ्क 0
अहिलेसम्मको स्कोर रहेको छ सप्तरङ्गी युवा क्लब बरेङको 1 छ भने
स्पाइकसँग अङ्क यति बेला सप्तरङ्गी बरेङलाई अङ्क 1 बराबर। सर्भिसमा जर्सी नम्बर 4मा जीवन सुनार
1 बराबर।
गणेशा होटेल जापानको 1, 1 बराबर।
जीवन सुनारको सर्भिस नारायणले रिसिभ गरेका छन् ब्याक साइडबाट।
नारायण रिसिभ गरेका छन्। सन्तोष विका सन्तोषको प्रहार भने बाहिरिएको छ।
सन्तोषको प्रहार यहाँ बाहिरिएको छ।
बल आउट, जसको
सप्तरङ्गी
फाइदा लिएको छ यति बेला
फाइदा
बरेङलाई अङ्क
सप्तरङ्गी अङ्क 2-1।
सप्तरङ्गी युवा क्लब बरेङलाई।
2-1,
बरेङले एक अङ्क थपी 2 पुर्याएको छ भने गणेशा होटेल जापानको 1, 2, 1।
साउन्ड आएको छ भनिदिनु होला।
2-1 थियो अङ्क।
पुनः सर्भिस बाहिरिएको छ, फाइदा लिएको छ गणेश होटल जापानले।
जीवन सुनारबाट सर्भिस बल बाहिरिएको छ। पाण्डव खानीलाई अङ्क 2 बराबर।
अङ्क पाण्डवखानीलाई।
अलि धारिलो बोल्ने राख्नु पऱ्यो क्या, फ्याट फ्याट खेलाडीको नाम छ त्यहाँबाट। सर्भिस यहाँ अङ्क सप्तरङ्गीलाई 3-2। दिप्सन श्रेष्ठको सर्भिस भाग्यशाली रह्यो भने अङ्क जोडेको छ बरेङले 4-2। सर्भिसमा पुनः दिप्सन 4-2 छ अङ्कको स्थिति। पुरुष भलिबलको यो पहिलो सेमिफाइनल खेल। नारायण शिरीष प्रहारमा यो प्रहारलाई ब्लक गरेका छन्।
पुनः नारायण श्रीको स्पाइकलाई ब्लक गरेको थिए। झलक काउचा लाइन क्रस गरेको थिए।
तर यहाँ लाइन क्रस बरेङलाई पुनः अङ्क 5-2। सुरुवाती चरणमा बरेङ अग्रतामा।
अहिलेसम्मको स्कोर रहेको छ सप्तरङ्गी युवा क्लब बरेङको 5 छ भने गणेशा होटेल जापानको 2, 5, 2।
बेस्ट अफ 5 नै हुँदैछ है साथीहरू खेल भने। यहाँ यो पटक भने नेट टच फल्ट झलक काउचाबाट सम्भवतः यो नेट टच फल्ट थियो। अङ्क सरस्वती युवा क्लबलाई, गणेश होटल जापानलाई 3-5, 2 अङ्कले पछाडि छ पाण्डव खानी। रोशन पर्तेल सर्भिसमा सङ्गमको प्रहार इन्द्रले बचाउ गरे। नारायण बल ब्लक भएको छ। फेरि पनि नारायण प्रहारमा यो प्रहार टच आउट भएको छ। अङ्क सरस्वती युवा क्लब पाण्डव खानी गणेश होटललाई 4-5 अब भने अङ्कको
अङ्क गणेश होटल जापान अङ्क रहेको छ 4-5। सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल।
उहाँ बाँसमा नै जाऊ है एकचोटि, कुनै एउटा सेटमा दुईवटा सेटमा कोर्ट चेन्ज हुँदाखेरि एकचोटि यता हुँदा अर्को अर्को उता हुँदा जानै पऱ्यो।
ल है यो भने सेमिफाइनल खेल है। पहिलो सेट चलिरहेको छ। अङ्क 4-5 रहेको छ। स्पाइक बाहिरिएको छ यति बेला फाइदा लिएको छ गणेश होटल जापान अङ्क 5 बराबर।
स्पाइक बाहिर जीवनको अफसाइड प्रहार थियो। अङ्क पाण्डव खानीको लागि 5 बराबर। अब भने
सर्भिसमा जर्सी नम्बर 2 रोशन
बल आउट, जसको
सर्भिसमा रोशन पर्तेल पुनः
पर्तेल।
फाइदा गणेशा होटेल जापानलाई। गणेशा होटेल जापानको स्कोर 5 छ भने सप्तरङ्गी युवा क्लब बरेङको 5, 5 बराबर।
अङ्क 5 बराबर। झलक काउचा सङ्गम थियो यति बेला स्पाइकमा।
यो कडा प्रहार थियो सङ्गम श्रेष्ठबाट।
सङ्गमको स्पाइक टच आउट भएसँगै फाइदा लिएको छ यति बेला सप्तरङ्गी अङ्क 6-5।
बरेङले अङ्क जोड्न सफल भएको छ 6-5।
सर्भिसमा जर्सी नम्बर 7 झलक काउचा
खै त्यो गोलकोटको त अझै टुङ्गो लागेको छैन है, को को जाने कता जाने के के भन्ने अझै हो।
प्रदीप थिए। नारायण श्रीस भने नारायण श्रीसको टच आउट स्पाइकसँग अङ्क भने यति बेला गणेश होटल जापान अङ्क 6 बराबर।
नारायण शिरीष प्रहारमा यो कडा प्रहार टच आउट भएको सङ्केत फेरि पनि पाण्डव खानीलाई अङ्क 6 बराबर।
सर्भिसमा जर्सी नम्बर 6
पहिलो सेटमा छौँ हामी, अङ्क भने 6 बराबर। कडा प्रतिस्पर्धा। ल ल हामी नै आइए भन्दै हुनुहुन्छ चलन काउचा, तपाईँको भाइ खेल्दै हुनुहुन्छ यहाँ।
जीवन सुनार खराब रिसिभ।
झलक काउचा उहाँको भाइ हुनुहुन्छ।
झलक काउचा बल क्रस गरेका छन्।
झलक काउचाले नै यो बल क्रस गरेका थिए।
इन्द्रपिका सिंहले बचाएका थिए।
इन्द्र विकेको यो प्लेसमेन्ट बचाउँदैछ सप्तरङ्गी।
जर्सी नम्बर 12 सप्तरङ्गी जीवन सुनार बचाएका छन् सन्तोष।
अफसाइडबाट जीवन सुनार बल क्रस गरे सन्तोषको बचाउमा अब यहाँ इन्द्र विकीको यो कडा प्रहार बलहीन परेको सङ्केत।
इन्द्रपिकाको यो पावरफुल स्पाइक यति बेला टच आउट भएको छ फाइदा अङ्क भने गणेश होटल जापानलाई अङ्क रहेको छ 7-6।
पाण्डव खानीलाई अङ्क 7-6, एक अङ्कले अग्रतामा गणेश होटल पाण्डव खानीको टिम। लालुको सर्भिस, लालु बुढा मगरको
सर्भिसमा जर्सी नम्बर श्रीस बचाएका छन्।
यो जोरदार प्रहार बचाउ राम्रो गरे त्यहाँ लालु इन्द्र विके।
लालु थिए, इन्द्र विके प्रयास गरेका छन्।
यो बल प्लेसमेन्ट गरे, जीवनले बचाउ गरे यहाँ।
बेला भने बल होल्ड भएको छ जीवन सुनारबाट।
बल होल्ड भएको सङ्केत। अङ्क सरस्वती युवा क्लब पाण्डवखानीको खेलाडीहरूको टिम गणेश होटललाई
अङ्क भने गणेश होटल जापानलाई अङ्क 8 छ। सर्भिसमा जर्सी नम्बर 6 लालु।
8-6। लालु पुनः सर्भिसमा।
कृपया लाइभ कस्तो आएको जानकारी दिनु होला भन्न चाहे। सङ्गम बेला भने सङ्गमको स्पाइकलाई बचाउन सकेनन् प्रदीप।
सङ्गमको यो कडा प्रहार, बल बचाउ त थियो तर यो बलले कडा
अहिलेसम्मको स्कोर रहेको छ
अङ्क सप्तरङ्गीलाई अङ्क 7-8।
अङ्क सप्तरङ्गीलाई 7-8 अङ्कको स्थिति।
सप्तरङ्गी युवा क्लब बरेङको
यताको लिब्रोको नाम के थाहा भएन
7 छ भने गणेशा होटेल जापानको 8, 7 8।
सर्भिसमा जर्सी नम्बर 9 सङ्गम श्रीस रहेका छन्।
7-8 कडा प्रतिस्पर्धा यहाँ। हेरी
लालु इन्द्र विका बेला
टच फल्ट यहाँ पाण्डवखानीबाट भएको सङ्केत आएको छ। अङ्क बरेङलाई र 8 बराबर हुनेछ।
भने इन्द्र विकको फल भएको रेफ्रीद्वारा सङ्केत पाइँदा सप्तरङ्गीलाई अङ्क 8 बराबर।
अब अङ्क समय अभाव त छ तर पनि सेमिफाइनल खेलहरू रोचक हुने अनुमान, उत्कृष्ट टिमहरूको सहभागिता।
कन्टिन्यू सर्भिसमा जर्सी नम्बर 9 सङ्गम श्रीस।
आयोजकको निर्णय अनुसार अब बेस्ट अफ 5 हुने खेलहरू सञ्चालन हुनेछ। सङ्गम सर्भिस 8 बराबर छ पहिलो सेटमा। नारायण श्री यो कडा प्रहार
नारायण श्रीसको स्पाइकलाई पनि बचाउन सकेनन् झलक काउचा।
गणेश होटल जापानलाई अङ्क 9-8।
अङ्क गणेश होटल जापान अङ्क रहेको छ 9-8।
सर्भिसमा नारायण, अब सन्तोष फ्रन्ट कोर्टमा।
सर्भिसमा जर्सी नम्बर 1 नारायण श्रीस।
कसको ऊ यहाँ भन्नु, यहाँ हो अभिषेक सर कहाँ कसको हो र भनेको कहाँ थाहा भएन। अब
त्यही त बसेको खिच्न होइन, त्यो घरतिर बसेको पनि खिच्दै भने अङ्क भने यति बेला 10-8 रहेको छ।
अङ्क पाण्डवखानीको लागि
कन्टिन्यू सर्भिसमा जर्सी नम्बर 1 नारायण श्रीस।
10-8 रहेको छ अङ्क।
जीवन सुनार खराब सेटिङ यति बेला।
जीवन सुनार यो बल प्लेसमेन्ट गरे, इन्द्र विकेको प्रहार ब्लक आउट।
बेला भने इन्द्र विकको टचआउट स्पाइकसँगै अङ्क गणेश होटल जापान अङ्क 11-8।
अङ्क सरस्वती पाण्डव खानी गणेश होटललाई 11-8, 3 अङ्कले अग्रतामा छ पाण्डव खानी।
कन्टिन्यू सर्भिसमा रहेका छन् जर्सी नम्बर 1 नारायण श्रीस।
पहिलो सेटको खेल जारी छ यहाँ। प्रथम पुरस्कार 80,000 हो पक्कै पनि। जीवनको प्रहार यो पटक अङ्क जोड्न सफल, बायाँ हातले स्पाइक हानेका थिए तर पनि इन्द्र विकीको ब्लक
बेला भने खराब सेटिङ थियो जीवन सुनारको लागि, तर जीवन सुनारको बायाँ हातले हानेका थिए यति बेला टचआउट स्पाइक।
अहिलेसम्मको स्कोर रहेको छ सप्तरङ्गी युवा क्लब बरेङको
सफल। 9-11।
9-11,
9 छ भने गणेशा होटेल जापानको 11, 9-11।
9-11 रहेको छ। सर्भिसमा जर्सी नम्बर 5 दिप्सन श्रीस थिए।
को विकी हेरे ती भाइको नाम विष्णु विकीको सर्भिस दियो अघि सन्तोष विकेबाट यो अङ्क सरस्वती पाण्डव खानीलाई अङ्क
विष्णु बेला भने सन्तोष विके थिए जर्सी नम्बर 8 सन्तोष विकेको पावरफुल स्पाइकसँगै अङ्क गणेश होटल जापानलाई अङ्क 12-9।
12-9, मात्र 3 अङ्कले अगाडि छ पाण्डव खानी।
सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विके रहेका छन्। कृपया लाइभ कस्तो आएको जानकारी दिनु होला भन्न चाहन्छु म।
इन्द्र विके सर्भिसमा
जीवन सुनार यति बेला भने जीवन सुनारको सिग्नेचर स्पाइक थियो यति बेला, निकै शक्तिशाली स्पाइक बचाउन कुनै
यो सिग्नेचर स्पाइक जीवन सुनारबाट निकै नै शक्तिशाली प्रहार, पावरफुल स्पाइक। बरेङलाई अङ्क दिलाउँदै जीवन सुनार 10-11।
उपाय थिएन यति बेला। 30-30सँग अङ्क भने यति बेला सप्तरङ्गीलाई अङ्क 10-12।
हेड टु हेड निकै नै नेक टु नेक कडा प्रतिस्पर्धा।
सर्भिसमा जर्सी नम्बर 2 सेटरको नाम के अरे?
अङ्क दूरी त्यति छैन।
सेटरको नाम के अरे?
तेजिन सुनार सर्भिसमा
तेजिन सुनार रहेका छन् सर्भिसमा।
सेटर हुने सप्तरङ्गीका नारायणको यो रिसिभ, सन्तोषको कडा प्रहार, अङ्क जोड्न सफल गणेश होटल जापान 13-10।
सप्तरङ्गीका सेटर सन्तोष विक। बेला भने सन्तोष विकको यो टच आउट स्पाइकसँगै अङ्क भने सरी बल हिँड्ने थियो। अङ्क गणेश होटल जापान अङ्क रहेको छ यति बेला 13-10।
रुस्टीको त गयो भन्दै हुनुहुन्छ। रुस्टीलाई हिजो बरेङले पराजित गरेको हो क्वार्टर फाइनलमा।
सर्भिसमा भविन धरती थिए, खराब रिसिभ तर जीवन सुनार प्लेस गरेका छन् बल।
जीवन बल क्रस गराउँदा यहाँ मौका हुन सक्छ पाण्डव खानीलाई।
सन्तोष विक बल क्रस गरेका छन् लालु, पुनः सन्तोष जीवन थिए, बचाएका छन् भविन धरती।
सन्तोष यहाँ सेटअप गरेका छन्, लालु बल क्रस गरे, राम्रो बचाउ भएको छ यहाँ, मौका छ सन्तोष, यो कडा प्रहार दिएका छन् सन्तोषले।
रोशन सन्तोष यति भने सन्तोष विकको यो पावरफुल स्पाइकसँगै
अङ्क भने पाण्डव खानीको लागि
अङ्क
14-10।
भने यति बेला 14-11, 14-10 रहेको छ।
यो बल स्पाइक बलले एन्टिना छोएको सङ्केत। यो गुनासो गर्दै थिए जीवन सुनार।
सर्भिसमा भविन धरती।
अङ्क भने सरस्वतीलाई 14-10। जीवन सुनार बचाउ गरे, झलक यहाँ कडा प्रहार दिएका छन् झलक।
झलक काउचाको यो स्पाइकसँगै अङ्क यति बेला सप्तरङ्गी बरेङलाई अङ्क रहेको छ 11-14।
निकै नै पावरफुल स्पाइक हान्न माहिर छ भने यहाँको खेलमा पनि उत्कृष्ट प्रहारहरूले दर्शकहरूको मन
सर्भिसमा जानेछन् जीवन सुनार, जर्सी नम्बर
अहिलेसम्मको स्कोर रहेको छ
झलक काउचा
4मा रहेका छन् जीवन सुनार। यति बेला भने गण्डकी
सप्तरङ्गी युवा क्लब बरेङको
14मा सर्भिस गर्दैछन् जीवन सुनार।
जीवन सुनारका विरुद्धमा
अब
11 छ भने गणेशा
खेल्दैछन् इन्द्र विक, सन्तोष विक।
ब्याक
होटेल
सन्तोष
साइडबाट सन्तोष प्लेसमेन्ट गरे,
जापानको 14,
प्लेसमेन्ट बचाएका छन् झलक।
झलकले यो बल बचाउ गरे, सङ्गम यो प्रहारलाई ब्लक गरेका छन् रोशनले।
11, 14।
फलोअप गरेको छ रोशन, पुनः सङ्गम बचाएका छन् नारायण।
बल बचाउ हुँदैछ यहाँ लालु छन् अब प्रहारमा।
लालु यति बेला भने लालुको यो पावरफुल स्पाइकसँगै अङ्क यति बेला
यो कडा प्रहार लालुबाट, लालु बुढा मगर अङ्क जोडे पाण्डव खानीलाई उत्कृष्ट प्रहारसँगै।
पाण्डव खानीलाई गणेश होटल अङ्क रहेको छ 15-11।
15-11 अङ्कको स्थिति छ। मात्र 4 अङ्कले अगाडि छ सरस्वती युवा क्लब पाण्डव खानी पहिलो सेटको खेलमा।
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विक।
सन्तोष विके सर्भिसमा यो त्यति राम्रो सहज रिसिभ छैन, यहाँ मौका हुन सक्छ।
रिसिभ खराब रिसिभ थियो यति बेला रविन्द्र रोशन पटेल बचाएका थिए।
रोशन पटेलको प्लेसमेन्ट बचाउँदैछ सप्तरङ्गीबाट।
पेजिन
सङ्गमको प्रहार यो पटक दुर्भाग्यशालीमा प्रहार भयो उनबाट।
सङ्गम श्रीको स्पाइक जालीमा फाइदा गणेश होटल जापानलाई अङ्क रहेको छ 16-11।
सरस्वतीलाई अङ्क, गणेश होटललाई 16-11, 5 अङ्कको अग्रता यहाँ टाइम आउटको माग गरेको छ।
यति बेला भने 5 अङ्कको अग्रतामा यति बेला गणेश होटल जापान।
गुड साउन्ड भन्दै हुन्छ, के सोध्नुभएको थियो रुद्र गिरीजीले?
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके, नम्बर रहेको छ 16-11। टाइमआउट पछि खेल पुनः सुचारू भइसकेको छ।
यो कडा प्रहार बल बचाउँदै यहाँ प्रदीप घरती,
रिसिभ थिए रोशन नारायण भने नारायण श्रीस बचाउने
यो बल बचाउने कोसिस थियो नारायणबाट।
अहिलेसम्मको स्कोर रहेको छ
प्रयासमा त थिए तर बचाउन सकेनन्।
अङ्क भने सप्तरङ्गीको लागि।
सप्तरङ्गी युवा क्लब बरेङको 12 छ भने
बेला भने फाइदा सप्तरङ्गीलाई अङ्क 12-16, सरी 12-16।
गणेशा होटेल जापानको 16, 12, 16।
सर्भिसमा जर्सी नम्बर थियो डिप्सन सर्भिस बाहिर छ र फाइदा गणेश होटल जापान अङ्क रहेको छ 17-11, 17-12 है, सरी 17-12।
सर्भिसमा इरर यहाँ अङ्क सरस्वती गणेश होटल जापानलाई 17-12।
5 अङ्क अग्रतामा यति बेला गणेश होटल। सर्भिसमा जर्सी नम्बर 2 रोशन पटेल रहेका छन्। यति बेला भने खराब सेटिङ थियो।
र यो त माथितिरबाट नै हेर्दै हुनुहुन्छ अरे, तपाईँको सिधै हेर्नु त म छु भन्दै हुनुहुन्छ, माथि कता कताबाट होला कमेन्ट आइरहेको कुरो पनि छ।
ओहो
अङ्क भने यो पटक सरस्वतीको लागि 18-12।
18-12, 6 अङ्कको अग्रतामा यति बेला रोशन पटेल रहेका छन्।
रोशन पटेल सर्भिसमा।
यति बेला
सेकेन्ड प्राइज कति हो? सेकेन्ड
40 40 कि 45 थियो यादै छैन।
अलि बढी हालिदिएर रोशनको सर्भिस, झलकको यो कडा प्रहार, लालुको प्रहार यो पटक ब्लक गरेका छ विष्णु विकीले।
लालुको स्पाइक भने जालीमा फाइदा लिएको छ सप्तरङ्गी। अङ्क रहेको छ 13-18।
सप्तरङ्गीलाई अङ्क 13-18।
कृपया लाइभ वाच तयारीको सूचना गरिदिनु होला। सर्भिसमा जर्सी नम्बर 7 झलक काउचा सर्भिसमा रहेका छन् सप्तरङ्गीको लागि।
त्यसपछि अर्को सेमिफाइनल खेल सङ्गम युवा क्लब आयोजक टिम ठुलाथर भर्सेस एनबिए नारेकाँटी बीच गलकोटको खेलाडीहरूको भिडन्त हुनेछ अर्को सेमिफाइनलमा। झलकको यो सर्भिस थियो।
प्रदीप नारायण बचाएका छन् जीवन सुनार।
नारायणको प्रहार बल बचाउँदै जीवन सुनार मौका हुन सक्छ। सङ्गम यो प्रहार बचाइरहेका छन् प्रदीप घरती।
सङ्गम छन् यति बेला बचाएका छन् प्रदीप। पुनः नारायण श्रीस बचाएका छन् पुनः जीवनले।
नारायण पुनः सर प्रहारमा जीवनको बचाउ,
सङ्गम यो बचाएका थिए रविन्द्र धरती।
सङ्गमको प्लेसमेन्ट नवीन घरती बचाउ गरे।
त्यो बेला भने लालु गल्ती गर्न पुगेका छन्।
लालु यो पटक स्पाइकमा गल्ती गरेका छन्। सप्तरङ्गी बरेङको लागि अङ्क 14-18।
लालुको स्पाइक जालीमा फाइदा
टाइम आउटको माग गरेको छ यहाँ।
सङ्गमलाई अङ्क
अहिलेसम्म
टाइम आउटपछि खेल सुरु पहिलो सेटमा 14-18।
टाइमआउट पछि खेल पुनः सुचारू भइसकेको छ।
झलक आउँछ सर्भिसमा।
सर्भिसमा झलक काउचा लगातार नम्बर लिइरहेको छ बेला सप्तरङ्गी।
यो खराब रिसिभ सरस्वती नारायणको यो कडा प्रहार यहाँ निकै राम्रो बचाउ गर्ने कोसिस थियो झलकबाट।
नारायण श्रीस भने नारायण श्रीको स्पाइकलाई बचाउने प्रयासमा त थिए झलक काउचा, तर बचाउन सकेनन्।
सरस्वती युवा क्लब पाण्डव खानीलाई अङ्क
फाइदा भने यति बेला गणेश होटल जापान अङ्क
यतिखेर भने खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको पहिलो सेमिफाइनल म्याच श्री सरस्वती युवा क्लब ब्रह्म पाण्डवखानी भर्सेस
19-14। छ
सङ्गम
सप्तरङ्गी युवा क्लब बर्याङ
सङ्गमबाट यो कडा प्रहार
यो पावरफुल स्पाइकसँगै अङ्क यति बेला सप्तरङ्गीलाई अङ्क रहेको छ 15-19।
गुल्मी बीच खेल सञ्चालन भइरहेको छ। जस अन्तर्गत।
15-19 छ पहिलो सेटको खेलमा। सङ्गम श्री सर्भिसमा
15-19 सर्भिसमा सङ्गम श्रीस खराब रिसिभ यति बेला प्रदीप बचाउने खेलाडी बल क्रस गरेका छन् सन्तोष।
त्यति कम्फर्टेबल रिसिभ हुन सकेन यो। सन्तोषले बल क्रस गरे
जीवन सुनार, जीवन सुनारको यो पावरफुल स्पाइकसँगै अङ्क भने बेला सप्तरङ्गीलाई अङ्क 16-19।
जीवनबाट यो भने निकै राम्रो कडा प्रहार, उत्कृष्ट स्पाइक। सप्तरङ्गी यहाँ गेममा पछ्याउँदैछ 16-19 अङ्कको स्थिति।
अग्रतालाई छुट्याउँदै यति बेला सप्तरङ्गी टिमसम्म झार्दै अग्रतालाई छुट्याइरहेको छ यति बेला सप्तरङ्गी।
सङ्गम श्री सर्भिसमा इन्द्र विकेको प्लेसमेन्ट बचाउँदै सङ्गम जीवन प्रहारमा मौका छ।
बचाएका थिए सङ्गमले। पुनः जीवन सुनार भने खाली ठाउँ पर्दै यति बेला जीवन सुनार।
यो प्लेसमेन्ट खाली ठाउँ भेट्न सफल। बरेङ अङ्कमा पछ्याउँदै 17-19,
अङ्क 17-19 कन्टिन्यू सर्भिसमा रहेका छन् जर्सी नम्बर 9 सङ्गम श्रीस
17-19 सर्भिस गर्दैछन् सङ्गम श्री।
अग्रता छुट्याइरहेको छ यति बेला सप्तरङ्गी। बेला भने इन्द्र विकेको यो पावरफुल स्पाइकसँगै अङ्क भने गणेश होटल जापान अङ्क 19 20-17।
यो कडा प्रहार थियो इन्द्र विकेबाट। सरस्वती युवा क्लबलाई अङ्क 20-17।
कृपया लाइभ पोस्ट तयारीको छ सूचना गरिदिनु होला भन्न चाहे।
खेलाडी परिवर्तन गराउँदै यहाँ पाण्डव खानी।
खेलाडी सब्स्टिट्युट यति बेला जर्सी नम्बर 5 जर्सी नम्बर 7 सम्भवतः ब्लक पोजिसन मिलाउनको लागि खेलाडी चेन्ज गरिदिनुपर्छ।
बल बलियो पार्ने रौडाने सूर्य घरतीबाट नारायण सर्भिसमा 20-17 3 अङ्कले अगाडि पाण्डव खाने।
सर्भिसमा जर्सी नम्बर 1 नारायण सिरिस रहेका छन्। सुनार जीवन सुनारको प्लेसमेन्टलाई इन्द्र विकले ब्लक गरेका थिए।
जीवनको प्लेसमेन्टलाई इन्द्रले ब्लक गरे यहाँ। फेरि जीवन सुनारसँग यो पटक ब्लक
पुनः जीवन सुनार
पावरफुल स्पाइकसँगै सप्तरङ्गी बर्याङले आफ्नो अङ्कलाई अघि
स्पाइकसँग
18-20 हुनेछ अब अङ्क।
बढाउँदै 18 पुर्याएको छ भने गणेश होटेल
यो निकै नै राम्रो खेल छ। तपाईँहरू लाइभलाई लाइक कमेन्ट गरेर सेयर गरेर सहयोग गरिदिनु होला।
कृपया लाइभ कस्ता छ जानकारी दिनु होला भन्न चाहेँ।
20, 18-20।
लाइक र लाइभ सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
विष्णु विके सर्भिसमा
सर्भिसमा बेला जर्सी नम्बर 5 विष्णु विक रहेका छन् सप्तरङ्गीको लागि। बेला भने इन्द्र विक बचाएका थिए झलक काउचा।
इन्द्र विकेको यो कडा प्रहार बचाउ गरे यहाँ झलकले।
बेला भने
फेरि पनि इन्द्र विके यो पटक भने फेरि पनि बचाउ हुन पुग्यो।
इन्द्र विकको स्पाइकलाई बचाएका थिए सङ्गम सन्तोष यति बेला भने सन्तोष
के हुन्छ अब फेरि पनि हेरौँ हेरौँ। सन्तोष विकेको कडा प्रहार बचाउ हुन पुग्यो।
राम्रो स्पाइकसँगै गणेश होटलले आफ्नो अङ्कलाई अघि
स्पाइकलाई फाइदा
भने सप्तरङ्गी
बढाउँदै 21 पुर्याएको छ भने सप्तरङ्गी
इन्द्र विकको स्पाइक
युवा क्लब बर्याङ 18, 21, 18।
सँगै अङ्क भने यति बेला
यसपछि लगतै
21-18 इन्द्र विके सर्भिसमा
जर्सी नम्बर 3 इन्द्र विक स्पाइकमा थिए सन्तोष विक।
खुला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल म्याच श्री चकमिया क्लब ठुलाथर
बेला नै खराब रिसिभ इन्द्र विक
सन्तोष यो प्लेसमेन्ट
भर्सेस
सन्तोष विकको प्लेसमेन्ट
स्पाइकले अब अङ्क पुनः पाण्डव खानीलाई
एनबिए नवलखानी बी जुनियर हुन्छ।
सन्तोष विकको यो प्लेसमेन्ट
दुवै टिमका खेलाडी साथीलाई पनि
22-18 4 अङ्कले अगाडि छ पाण्डव खानी।
गणेश होटल जापान अङ्क 22-18 4 अङ्कको कमी देखिन्छ यति बेला।
तयारसम्म बसिदिनु न म विनम्र अनुरोध गर्दछु।
गणेश होटल जापान सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विक।
इन्द्र विकेको सर्भिस फेरि पनि अब
सुनार थियो रिसिभमा पुनः जीवन सुनार बचाएका छन् सन्तोष।
जीवन निकै राम्रो प्लेसमेन्ट गरे यहाँ।
सन्तोष बेला भने सन्तोष विकको स्पाइकलाई बचाएका थिए।
जीवनको यसरी सन्तोषको प्रहार बचाउ भएको छ।
12 पुनः जीवन सुनार
जीवन छन् अब भने यहाँ यो पटक रोशन पटेल निकै नै राम्रो ब्लक
राम्रो ब्लकसँगै गणेश
सन्तोष विकले
गरेका छन् जीवन
होटलले
रोशन पटेलको
सुनारले।
आफ्नो अङ्कलाई बढाउँदै 23 पुर्याएको छ भने
यो ब्लक पोजिसनमा
सरस्वती अङ्क बढाउन सफल।
सप्तरङ्गी 18,
अङ्क 23-18।
23-18
23-18।
यति बेला भने सप्तरङ्गी
सप्तरङ्गी पुनः टाइम आउटको माग गरेको छ।
अफिसियल टाइम आउट।
जर्सी नम्बर 3 इन्द्र विक रहेका छन्।
टाइम आउटपछि इन्द्र विके सर्भिसमा 23-18 छ अङ्कको स्थिति।
गणेश होटल जापानबाट खेलिरहेको छ त्यति बेला इन्द्र विकको टिम। गलकोट नगरपालिका 10 पाण्डवखानीको टिम रहेको छ इन्द्र विकको टिम।
यहाँ यो सहज रिसिभ छैन, मौका आउन सक्छ पाण्डव खानीको लागि।
सहज रिसिभ थिएन यति बेला बल तल परेको क्रस गरेको छ सन्तोष विक छान्ने छैनन् सन्तोष।
सन्तोष विके छन् प्रहारमा, कडा प्रहार यहाँ सन्तोष विकेबाट।
सन्तोष विक छान्ने छैनन्, बचाएका छन् इन्द्र विक।
सङ्गमको बचाउ, फेरि पनि कडा प्रहार सङ्गमबाट। के हुँदैछ यहाँ?
बल क्रस गरेका छन् सन्तोष।
सन्तोष बल क्रस गरे, जीवनको प्रहार यो पटक नेटमा लाग्न पुग्यो।
बेला जीवन सुनार
राम्रो प्रयास थियो तर बल टक्न सकेन जसको फाइदा
पहिलो सेट सेट पोइन्टको छ अब पाण्डव खानी।
फाइदा गणेश होटल जापानलाई अङ्क रहेको छ 24
गणेश होटललाई। गणेश होटलले आफ्नो अङ्कलाई बढाउँदै 24 पुर्याएको छ भने
अनि 19-18
सप्तरङ्गी 18, 24
24-18 रहेको छ। यति बेला भने पहिलो
24-18।
18।
सेटको सेट पोइन्टमा यति बेला गणेश होटल जापान बचाएका छन् नारायण सन्तोष, बचाएका छन् सङ्गम तेजिन जीवन बेला बचाएका छन् इन्द्र विक, बचाएका छन् सन्तोष रोशन बेला रोशन पटेल
सन्तोषको प्रहार नियन्त्रण हुँदैछ, मौका हुन सक्छ यहाँ जीवन। यो राम्रो प्रहार इन्द्र विकेको बचाउ। रोशनलाई यहाँ ब्लक गरेका छन्
राम्रो प्रयास थियो तर बल टक्न सकेन।
स्पाइकलाई खेपिदिएका छन् रोशन सिरिसले।
खेलाडी सप्तरङ्गीलाई।
यतिखेर पनि सप्तरङ्गीले आफ्नो अङ्कलाई अघि बढाउँदै 19 पुर्याएको छ भने गणेश होटेल
अङ्क सप्तरङ्गीलाई अङ्क 19-24। सर्भिसमा जर्सी नम्बर 2 तेजिन सुनार सप्तरङ्गी सेटअप
24, 19, 24।
19-24।
नारायण सिरिस बल क्रस गरेका छन् बबिन धरती झलक काउचा बेला झलक काउचा
यहाँ झलक आउँछ, नेटमा बल पर्न पुग्यो।
यतिखेर फल नपुग्यो जसको फाइदा गणेश होटललाई। गणेश होटलले आफ्नो अङ्कमा 25 र दोस्रो सेमिफाइनल म्याच श्री पहिलो सेमिफाइनल म्याच सञ्चालन भइरहेको छ।
यो सेट भने 19को विरुद्ध 25 अङ्क।
पहिलो सेट पाण्डव खानीले हात पारेको छ भने अब हेरौँ दोस्रो सेट कसले हात पार्ने हो।
दोस्रो सेट सुरु भइसकेको छ है।
सर्भिसमा गणेश होटेल।
यहाँ बल बचाउँदै सन्तोष,
बचाएका छन् सन्तोष विक, प्रदीपको बचाउ थियो त्यो बेला उत्कृष्ट। दिप्सन
निकै राम्रो कडा प्रहार यहाँ दिप्सनबाट।
राम्रो स्पाइकसँगै
मिडल ब्लकर बन्ने
सप्तरङ्गी बयाङले
सेटको पहिलो अङ्क सप्तरङ्गीको लागि
पोजिसनमा खेलिरहेका छन् बेला दिप्सन सप्तरङ्गी बरेङका लागि उत्कृष्ट स्पाइकसँग अङ्क यति बेला सप्तरङ्गी बरेङलाई गरेको छ 1-0।
आफ्नो अङ्कलाई 1 पुर्याएको छ भने गणेश 0, 1 0।
1-0।
सर्भिसमा जर्सी नम्बर 2 सेटर तेजिन सुनार रहेका छन्।
तेजेन सुनार सर्भिसमा
बल फल नपुग्यो जसको फाइदा सप्तरङ्गीलाई। सप्तरङ्गीले आफ्नो अङ्कलाई अघि बढाउँदै 2 पुर्याएको छ भने गणेश होटेल 0, 2 0।
सप्तरङ्गी पुनः पनि अङ्क जोड्न सफल। 2-0।
अङ्क 2-0।
तेजेन सुनारको सर्भिस, रोशनको प्लेसमेन्ट अङ्क जोड्न
रोशन पटेल बेला रोशन
राम्रो
सफल।
पटेलको
प्लेसिङसँगै
गणेश होटल, सरी माफ
अङ्क भने बेला गणेश होटल जापानलाई अङ्क रहेको छ 1-2।
पाण्डव खानीले सरी गणेश होटेलले पनि आफ्नो अङ्क 1 पुर्याएको छ भने
कृपया लाइभ कस्ता रहेको जानकारी दिनुहोला।
सप्तरङ्गी
सन्तोष विके सर्भिसमा
ठुला थर माटो हुन खोज्दै
2
1-2।
थियो यो आज बल्ल थाहा भयो।
1 2।
सिजन सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके जीवन सुनार बचाएका छन् झलक नारायण
नारायणको प्रहार जीवनले ब्लक गरे।
बचाएका थिए सन्तोष लालु बेला भने लालुको स्पाइक बाहिरिएको छ।
ब्याक साइडबाट लालुको प्रहार यो पटक भने बाहिरिएको छ।
अङ्क भने सप्तरङ्गीलाई अङ्क 3-1।
बल आउट, जसको फाइदा सप्तरङ्गी युवा क्लब
3-1 अङ्क पेस्ट
सर्भिसमा 4 झलक सुनार
बर्याङलाई प्ले अफ अङ्कलाई बराबरी 3 बनाएको छ भने
जीवनको सर्भिस
गणेश होटेल
बेला भने रोशन थियो स्पाइकमा
निकै नै कडा प्रहार यहाँ रोशन पौडेलबाट
2 2 3।
पावरफुल स्पाइकसँगै अङ्क गणेश होटल जापान अङ्क 2-3 रहेको छ।
जापानलाई अङ्क 2-3।
निकै प्रतिस्पर्धा खेल भइरहेको छ यति बेला। दुवै टिमले आफ्नो उत्कृष्ट खेल देखाइरहेका छन् यति बेला।
रोशन आफै सर्भिसमा छन्।
सर्भिसमा जर्सी नम्बर 1 रोशन पौडेल रहेका छन्।
झलक यहाँ स्पाइकमा गल्ती गरे, उनको प्रहार नेटमा लागेको छ। पाण्डव खानीलाई अङ्क 3 बराबर।
अङ्क 3 बराबर रहेको छ। जर्सी नम्बर 2 रोशन पौडेल। यति बेला भने सङ्गम सिरिजको यो पावरफुल स्पाइकसँगै अङ्क सप्तरङ्गीलाई।
यो भने निकै कडा प्रहार सङ्गम श्रीसबाट यो जोरदार प्रहार थियो। सप्तरङ्गीलाई अङ्क 4-3।
अङ्क पनि अब
सर्भिस र सप्तरङ्गीबाट पाण्डव खानीको लागि अङ्क अब 4 बराबर। यतै होला दाहिने कि यताबाट हो, यताबाट हुन पनि सक्छ।
जताबाट गएर त्यताबाट हुने कुरा हो।
यो प्रहार बाहिर अङ्क सरस्वती पाण्डव खानी 5-4।
यति बेला भने सङ्गम सिरिजको स्पाइक बाहिरिएको छ। अङ्क भने यति बेला गणेश होटल जापान अङ्क 5-4 अग्रतामा यति बेला गणेश होटल।
लालेको सर्भिस
सङ्गमको स्पाइकले छेकिदिएका छन् इन्द्रविक बचाएका छन् जीवन सुनार बल क्रस गरेका छन् इन्द्रविक बचाएका सङ्गम सिरिज ब्लकमा थिए पुनः सङ्गम सिरिज।
सङ्गमको प्रहार इन्द्र विकले ब्लक गरे। यो बल जितेर हुँदैछ जीवनको बचाउमा। बल क्रस गरे जीवन, मौका छ यहाँ पाण्डव खानीलाई। इन्द्र विकीको प्रहार यो पटक भने ब्लक भएको छ।
यति बेला
भयो, इन्द्र विके रिसाउनु भएको छ आज। यहाँ खराब सेटिङ थियो।
भने खराब सेटिङ थियो इन्द्रविकको लागि।
5 बराबर छ अङ्क भने।
अङ्क 5 बराबर सर्भिसमा जर्सी नम्बर 7 झलक काउचा बचाएका छन् सन्तोष नारायण सिरिज।
झलक सर्भिसमा
नारायण सिरिजले स्पाइकले बचाएका छन्। पुनः सङ्गम बचाएका थिए सन्तोष परिवर्तित रिटर्न गरेछन्।
यो कडा प्रहार बल भने यहाँ बस्नेछ।
यति बेला भने सङ्गम सिरिजको यो पावरफुल स्पाइकसँगै अङ्क
यो कडा प्रहार यहाँ सङ्गम श्रेष्ठबाट अग्रतामा छ अब सप्तरङ्गी बर्याङ
सप्तरङ्गी बर्याङलाई अङ्क रहेको छ 6-5 6-5।
6-5 अङ्क पेस्ट।
सर्भिसमा जर्सी नम्बर 7 झलक काउचा
नारायणको कडा प्रहार पाण्डव खानीले अङ्कलाई बराबर गरेको छ अब 6 बराबर।
भने नारायण सिरिजको यो पावरफुल स्पाइकसँगै अङ्क गणेश होटल जापानलाई अङ्क 6 बराबर रहेको छ। सर्भिसमा नारायण सिरिज।
नारायण आफै सर्भिसमा। कमेन्ट हेर्नु भएको छैन है साथीहरू, यहाँ मोबाइलमा चार्ज छैन, अर्को मोबाइलमा नरिसाउनु होला। पहिलो सेट जितिसकेको छ पाण्डव खानी, दोस्रो सेटको खेल हो। बुर्तिबाङमा जाने हो नि त भोलिदेखि, यहाँ सकिन्छ आज होला सम्भवतः राति।
यति बेला भने सन्तोष विक थिए, पावरफुल स्पाइक थियो सन्तोष विक, ब्लक माथिबाट हानेका थिए निकै सन्तोष विक।
सन्तोष यहाँ पावरफुल स्पाइक दिएका छन्। पाण्डव खानीको अङ्क अग्रता पनि अब 7-6।
सर्भिसमा जर्सी नम्बर 1 नारायण सिरिज, अङ्क नम्बर 7-5 सरी 7-6 रहेको छ।
नारायण श्री सर्भिसमा राम्रो बचाउ सन्तोषबाट, इन्द्रको प्लेसमेन्ट बचाउ गर्दै जीवन।
इन्द्रविक राम्रो प्लेसमेन्ट गरेका छन्। पुनः सङ्गम सिरिज बचाएका छन् लालु नारायण सन्तोष।
लालु राम्रो बल बचाउ गरे, सम्भवतः यो बल इन थियो।
यति बेला इन्द्रविक सरी सन्तोष विकको पावरफुल स्पाइक
सन्तोषको कडा प्रहार बचाउ किन पुग्यो।
हालैसम्म स्कोर रहेको छ
सँगै जीवन सुनार अङ्क गणेश होटल जापानलाई अङ्क 8-6।
सरस्वती क्लब पाण्डव खानी अग्रता 8-6, 2 अङ्कले अग्रतामा पाण्डव खानी अब
गणेशा होटल जापानको 8 छ भने सप्तरङ्गी युवा क्लब बर्याङको 6 8 6।
जर्सी नम्बर 1 नारायण सिरिज। खेलाउने
यो जोरदार प्रहार
बेला सन्तोष विक बचाएका छन् जीवन सुनार। सङ्गम सिरिज स्पाइक जालीमा फाइदा पुनः गणेश होटल जापान अङ्क 9-6।
स्पाइक बल जालीमा सङ्गमबाट पाण्डव खानी अग्रता बढाउँदै 9-6।
टाइम आउटको माग यहाँ सप्तरङ्गी बरेङबाट। अब भने म तपाईँहरूको केही कमेन्ट लिनेछु साथीहरू।
मिलाउने दोस्रो सेटको पहिलो टाइम आउट लिएको छ सप्तरङ्गी।
गयो गयो भन्दै हुनुहुन्छ कसले पाइयो यो भने गलकोट नगरपालिका 6 मा हो।
सुजन लाइभ कस्तो आएर जानकारी दिन भन्न चाहन्छु।
सुमगरजी
सुजन लाइभ कस्तो आइरह भन त, हेर्दैछौ भने।
सुमन पर्तेल इन्जुरी हुनुहुन्छ है सरोज ब्लक्सजी, सक्नु भएको छैन, अझै एक हप्ता जति लाग्नेछ।
विष्णु बचाएका छन् प्रदीप सन्तोष मिलाउने सन्तोष विकको प्लेसमेन्टसँग अङ्क भने गणेश होटल जापान अङ्क 10 छ रहेको छ।
दोस्रो सेट सुरु घट्टे मगरले जानकारी दिनुभएको थियो अगाडि सन्तोष सुमन पर्तेललाई निको हुने निकै राम्रो प्लेसमेन्ट थियो।
4 अङ्कको अग्रतामा यति बेला गणेश होटल।
सरस्वतीले अङ्क जोडिसकेको छ 10-6, 4 अङ्कले अगाडि दोस्रो सेटमा पनि गणेश होटल जापान।
सर्भिसमा जर्सी नम्बर 1 नारायण सिंह रहेका छन्।
गलकोट नगरपालिका वडा नम्बर 6 सङ्गम युवा क्लबको यो खेल मैदान हो।
मिलाउने स्पाइक बाहिरिएको छ।
सङ्गमको प्रहार बाहिरिएको छ अङ्क पुनः पाण्डवखानीको लागि 11-6।
जर्सी नम्बर 9
अब भने 5 अङ्कको अग्रता स्पष्ट। गलकोट नगए पनि गलकोटै खेलाडीहरू जानुहुन्छ होला है। शङ्कर केसीजी वर्तमानमा रवि केसी आउनु भएको छैन, चेतनी आयो।
रवि केसी आएको छ, रवि केसी आएको छैन है, आएको छ, रवि केसी आएको छैन है। मिलाउने सङ्गम सिरिजको यो टच आउट स्पाइकसँग अङ्क भने सप्तरङ्गी बरेङलाई अङ्क 7-11।
निकै राम्रो प्रहारले अङ्क निकै लामो समयमा जोड्न सफल सप्तरङ्गी बरेङ 7-11। सङ्गम सर्भिसमा
सर्भिसमा रहेका छन् सङ्गम सिरिज नारायण सिरिजको छोरा मिलाउने भविन भर्ती थिए, बल क्रस गरेका थिए, जीवन सुनार बचाएका छन्।
भविनको प्लेसमेन्ट बल भने यहाँ बचाउ हुँदैछ।
मिलाउने जीवन सुनार बल क्रस गर्न सकेनन्, फाइदा गणेश होटल जापान।
पाण्डव खानीलाई अङ्क यहाँ
अङ्क रहेको छ 12-7।
12-7। इन्द्र विके सर्भिसमा
सर्भिसमा जर्सी नम्बर 3 इन्द्रविक। दोस्रो सेट चलिरहेको छ यति बेला। पहिलो सेट भने गणेश होटल जापानले आफ्नो पक्षमा पारिसकेको छ। राज विष्णुको यति बेला सप्तरङ्गीबाट बचाएका छन् सन्तोष मिलाउने रोशन पर्तेल कति उत्कृष्ट स्पाइक त थिएन तर प्लेस गरेका थिए।
सङ्गमको प्रहार नियन्त्रण हुँदैछ। यो कडा प्रहार थियो।
अङ्क भने गणेश होटल जापान अङ्क रहेको छ 13-7।
13-7 अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 3
अङ्क दूरी बढाउँदैछ पाण्डव खानी। इन्द्र पुनः सर्भिसमा
42 42 42
जीवनको प्लेसमेन्ट, तर यहाँ यो पटक फल्ट लिँदैछन् प्रथम रेफ्री गणेश विशी।
42 भने जस्तो लाग्छ।
पाण्डवखानीलाई फेरि पनि अङ्क 14-7। यो सेटमा भने दोब्बर अङ्कले अगाडि छ पाण्डव खानी।
किनभने कन्टिन्यू सर्भिसमा रहेका छ गणेश होटल जापान 14-7, 7 अङ्कको अग्रतामा यति बेला
निकै कडा हुने अनुमान हामी गरेका थियौँ, दर्शकहरूबाट अपेक्षा थियो, तर दोस्रो
यतिखेर
गणेश होटल जापान।
सेटमा हाबी भइरहेको छ पाण्डव खानी। यो भन्दा गणेशहरू इन्द्र विकेको यो सर्भिस राम्रो प्लेसमेन्ट,
गणेश होटलले आफ्नो अङ्कलाई अगाडि बढाउँदै 14 पुर्याएको छ भने सप्तरङ्गी
बल क्रस
इन्द्रले यहाँ बल बचाउ
7,
बचाएका इन्द्र
गरिसकेका छन्।
14-7।
रोशनको कडा प्रहार
रोशन थिए
यसपछि लगत्तै खुल्ला वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको दोस्रो सेमिफाइनल म्याच श्री
त्यति थिएन तर यो पटक भने निष्फलता यो प्रहार जीवन
गर्न सक्ने पनि नारायण सिरिजसँग
सङ्गम युवा क्लब ठुलाटर भर्सेस एमबिए नरेघाटी बिच हुने एउटा
8-14। हजुर बेस्ट अफ 5 है।
सप्तरङ्गीलाई अङ्क 8
उक्त दुवै टिमका खेलाडी साथीलाई पनि
पहिलो सेट पाण्डवखानीले जितेको छ, अहिले पनि धेरै
सर्भिसमा
सम्झेर
अङ्कले पाण्डवखानी
जर्सी नम्बर 5
समापत्ति दिन हुन
अगाडि छ।
रहेका छन्।
म विनम्र अनुरोध गर्दछु।
8-14 छ अङ्कको स्थिति।
एमबिए नरेघाटी भर्सेस
रोशनको प्रहार बाहिर पुग्यो।
सङ्गम युवा क्लब ठुलाटर।
बाहिर पर्तेलको
9-14। कृष्ण विके सर्भिसमा सप्तरङ्गीको लागि सन्तोषको प्रहार बाहिर पुगेको छ।
अङ्क 9-14 बाहिरको सन्तोष विकको स्पाइक बाहिरको छ।
16 अङ्क बरेङको लागि। 10-14 टाइम आउटको माग गरेको छ यहाँ
10-14। यो भ्याइदिने बित्तिकै छिटो यो भ्याइदिने बित्तिकै छिटो
पाण्डवखानीले। टाइम आउटको माग गरेको छ। खाली समयको सदुपयोग गर्दै तपाईँहरू भने लाइक गरेर सेयर गरेर सहयोग गरिदिनु होला।
वार्मअप हुनु टाइम
गलकोट नगरपालिका वडा नम्बर 6 सङ्गम युवा क्लबको यो खेल मैदानबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। बडा दसैँ मेला 2081 को अन्तिम दिनमा फाइनल अथवा अर्थात् समापनको दिन यो
हामी यति बेला सङ्गम युवा क्लब गलकोट नगरपालिका 6 ठुलाटरबाट बागलुङको 42औँ वार्षिक उत्सव तथा बडा दसैँ मेलाको अन्तिम दिन भइरहेका छौँ र यति बेला
बरेङको सप्तरङ्गी युवा क्लब र गलकोट नगरपालिका वडा नम्बर 10 को सरस्वती युवा क्लब पाण्डवखानीका टिमहरू गणेश होटल जापानबाट खेल्दै फाइनल प्रवेशको लागि भिडन्त हुँदैछ।
सन्तोष विक बचाएका थिए।
दोस्रो सेटमा छौँ हामी। राम्रो प्लेसमेन्ट थियो यहाँ, भविनको बचाउ भएको छ।
सङ्गम सिरिज बल क्रस गरेका छन्
यो बल क्रस गरिसकेका छन् सङ्गमले।
रोशन पटेल। सन्तोष विक मिलाउने सन्तोष विकको प्लेसमेन्टसँगै अङ्क भने यति बेला गणेश होटल जापान अङ्क रहेको छ 15-10।
सन्तोष विके अब प्रहारमा प्लेसमेन्ट गरी यो पटक उनले महत्त्वपूर्ण अङ्क अनुसार जोडेका छन् आफ्नो टिमलाई।
पक्कै पनि हुनुपर्छ हो 15-10।
15-10 अङ्कको स्थिति।
त्यो मिलाउनु लाउनु पर्छ सर।
भविन घरतीको जीवन प्लेसमेन्टमा आएका छन्। यो पटक यो सहज प्लेसमेन्टले अङ्क सप्तरङ्गीलाई दिलाउँदै जीवन सुनार। 11-15।
के भइरहेको छ अहिले त लामो भन्छ है, कति बेला सुचारू गरेको हुन्छ। सन्तोष विक बचाएका थिए तेजिङ।
यो कडा प्रहार सन्तोषको बचाउ भएको छ। यहाँ यो बल भने फल्ट हुनेछ।
भने बल
पाण्डव खानी गणेश होटललाई अङ्क
डबल भएको छ। अङ्क गणेश होटल जापानलाई अङ्क रहेको छ 16-11। अझै पनि 5 अङ्क अग्रतामा यति बेला
16-11।
गणेश होटल जापान।
सन्तोष विकीको सर्भिस।
सन्तोष थियो सर्भिसमा। झलक काउचाको यो पावरफुल स्पाइकसँगै अङ्क सप्तरङ्गीलाई
यो कडा प्रहार थियो झलक काउचा मगरबाट। सप्तरङ्गीले यहाँ एक अङ्क जोडेको छ। 12-16।
अङ्क रहेको छ 12-16। सर्भिसमा जर्सी नम्बर 4 जीवन।
जीवन सुनार सर्भिसमा
भने रोशन पर्तेलको स्पाइक बाहिरिएको छ।
निकै नै जोरदार प्रहार थियो तर बाहिरिएको छ। रोशन पर्तेल गल्ती गर्न पुगे। सप्तरङ्गी बरेङलाई अङ्क 13-16।
रोशन पर्तेलको स्पाइक बाहिरिएको छ यति बेला।
अब भने मात्र 3 अङ्कले पछाडि।
अङ्क सप्तरङ्गीलाई अङ्क 13-16।
जीवन सुनार पुनः सर्भिसमा। बिस्तारै लाइकको अपेक्षामा छु म।
अग्रता छुट्याउँदै यति बेला सप्तरङ्गी। नारायण सिरियस यति बेला भने नारायण सिरियसको यो पावरफुल स्पाइकसँगै अङ्क
नारायणको यो कडा प्रहार टच आउट हुँदै पाण्डव खानीको लागि अङ्क
गणेश होटल जापानलाई अङ्क 17-13।
17-13 छ अब भने अङ्क।
सर्भिसमा रहेको छ नम्बर 2 रोशन। भने आज त्यति आफ्नो खेल प्रदर्शन गर्न सकिरहेका छैन।
रोशन पर्तेल सर्भिसमा।
सङ्गम सिरिस बचाएका थिए
अहिलेसम्म रहेको छ
नारायण
गणेशा
नारायणको कडा प्रहार बचाउ भएको छ।
बचाएका छन् जीवन सुनार।
होटेल जापानको 17 छ भने
जीवन सुनार
किनभने बल जाली
स्पाइकमा गल्ती गरेका
सप्तरङ्गी युवा
क्रस
छन् युवा खेलाडी
क्लब
गर्न सकेन।
दिप्सन
बरेङको
फाइदा
श्रीस।
13,
गणेश होटल जापानलाई
पाण्डव खानीलाई अङ्क फेरि
17, 13।
अङ्क 18-13।
18-13। सरस्वतीले जिताउन हुनुहुन्छ। अर्को रोका हेरौँ के हुनेछ के। ब्याक साइडबाट झलकको यो कडा प्रहार बल इन प्ले बचाउँदै इन्द्रले प्लेसमेन्ट तर यहाँ नेट टच भयो।
बचाएका छन् लालु। इन्द्र बल क्रस त गरेका थिए त नेट टच गर्न पुगे इन्द्र विक।
अङ्क बरेङको लागि।
अङ्क सप्तरङ्गी बरेङलाई अङ्क 14-18।
को सानो अतिथि आउँदाखेरि जानुपर्छ नि उतातिर गेटतिर फोटो खिच्नु।
अर्को टिम छ होला सानो
सानो क्यामेरा लगेर जानु। इन्द्रको प्रहार बल इन प्ले बचाउ हुँदैछ।
इन्द्र विक बचाएका छन् दिप्सन। जीवन सुनार भने जीवन सुनारको यो पावरफुल स्पाइक त थियो तर स्पाइक पनि बाहिरिएको छ।
जीवनको प्रहार यहाँ बाहिरिएको छ। पाण्डव खानी गणेश होटललाई अङ्क 19-14। लालुको स्थानमा यहाँ मनोज घरती सर्भिसमा जानेछन्।
भने खेलाडी सब्स्टिट्युट गरेको छ गणेश होटल जापानले। अङ्क भने 19-14 रहेको छ।
सर्भिसमा छन् अब मनोज घरती।
सर्भिसमा जर्सी नम्बर 4 मनोज घरती रहेका छन्।
एनबिएको यसपछि लगत्तै हुनेछ बसन्त भलक्षी। गलकोटबाट को को जाने फिक्स छैन है।
भने उत्कृष्ट ब्लक थियो बेला इन्द्र विक।
निकै राम्रो ब्लक यहाँ। इन्द्र विके, सन्तोष विके, जीवन सुनारहरू भनौँ गण्डकी प्रदेशको टिमबाट जानेछन्।
सङ्गम सिरिजको पावरफुल स्पाइकलाई छेकिदिएका थिए बेला इन्द्र विकले।
बुर्तिबाङमा
अङ्क भने 20-14 रहेको छ।
उत्कृष्ट ब्लकले पाण्डव खानीलाई अङ्क
6 अङ्कको अग्रतामा यति बेला गणेश होटल। अझै पनि सर्भिसमा जर्सी नम्बर 4 मनोज घरती।
20-14। मनोज पुनः सर्भिसमा।
यति बेला भने गल्ती गर्न पुगेका छन् मनोज।
यो पटक सर्भिस बाहिर मनोजबाट
सर्भिस बाहिरसँगै
बरेङको लागि अङ्क अब 15-20।
यति बेला भने
इन्द्र विकेबाट यो कडा प्रहार
इन्द्र विकको यो पावरफुल स्पाइक थियो बेला बचाएका छन् सन्तोष। भने बल क्रस भएको छ, बचाएका थिए तेजिङ जीवन सुनार, बचाएका सन्तोष।
र बल क्रस गरेका छन्। जीवनको आउटसाइड प्रहार नियन्त्रण भएको छ।
यति बेला भने नारायण श्रेष्ठ यो प्लेससँगै अङ्क गणेश होटल जापानलाई अङ्क 21
निकै राम्रो प्लेसमेन्टबाट अङ्क गणेश होटल जापानलाई अङ्क 21-15।
21-15 रहेको छ। सर्भिसमा जर्सी नम्बर 1 नारायण श्रीस
6 अङ्कको अग्रतामा पाण्डव खानी रहेको छ। नारायण सर्भिसमा पहिलो सेट पाण्डव खानीले जितेको छ। अहिले पनि पाण्डव खानी 6 अङ्कले अगाडि।
बचाएका थिए प्रदीप, तर भने बल
यो कडा प्रहार थियो, बचाउने कोसिस असफल यहाँ प्रदीप घरतीबाट अङ्क
असफल भएको छ। त्यो बेला प्रदीप घाँटीको यो कोसिस फाइदा सप्तरङ्गीलाई अङ्क 16-21।
सप्तरङ्गीलाई 16-21 छ अङ्कको स्थिति।
सर्भिसमा जर्सी नम्बर 9 सङ्गम श्रीस रहेका छन्।
सङ्गम श्री सर्भिसमा सन्तोषको प्लेसमेन्ट, डबल टचको सङ्केत
अहिलेसम्मको स्कोर रहेको छ सप्तरङ्गी युवा क्लब बर्याङको 17 छ भने
भने अङ्क
सप्तरङ्गीलाई अङ्क
सप्तरङ्गीलाई अङ्क 17-21।
गणेश होटल जापानको 21, 17-21।
17-21। यहाँ बाहिरिएको छ फेरि पनि प्रहार। टाइम आउटको माग गरेको छ यहाँ पाण्डव खानीले।
कन्टिन्यू सर्भिसमा रहेका छन् सङ्गम श्री जर्सी नम्बर 9 सप्तरङ्गीको लागि अङ्क 18-21 अग्रता चटाइरहेको छ यति बेला।
18-21 अङ्कको स्थिति। इन्द्र विकेबाट निकै नै जोरदार प्रहार थियो यो।
बेला भने इन्द्र विक थिए स्पाइकमा। इन्द्र विकको यो पावरफुल स्पाइकसँग अङ्क
पाण्डव खानीलाई अङ्क
गणेश होटल जापान अङ्क 22-18।
22-18 छ सम्भवतः इन्द्र विके सर्भिसमा।
सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विक अङ्क 22-18 रहेको छ। यति बेला भने खराब रिसिभ यति बेला सप्तरङ्गीबाट फाइदा गणेश होटल जापानलाई अङ्क 23-18।
यहाँ सर्भिसले अङ्क भाग्यशाली बन्न पुगे यहाँ इन्द्र विक। अब भने अङ्क 23।
यति बेला भने टाइम आउटको माग गरेको छ सप्तरङ्गी बर्याङबाट।
अहिलेसम्मको स्कोर रहेको छ
Time out by Saptarangi.
Ganesh hotel Japan.
खेल पुनः सुचारू भइसकेको छ।
Time out पछि खेल सुरु।
सर्भिसमा जर्सी नम्बर 3 इन्द्र विक अङ्क रहेको छ 23-18।
इन्द्र विके सर्भिसमा 23-18 छ अङ्कको स्थिति।
यति बेला दोस्रो सेट जारी रहेको छ।
अर्को सेमिफाइनल सङ्गम युवा क्लब आयोजक टिम र एनबिए नयाँघाटी खेल्नेछन्।
पहिलो सेट भने गणेश होटल जापानले पनि आफ्नो पक्षमा पारेको थियो। भने दोस्रो सेटमा पनि अग्रतामा सकेको छ गणेश होटल।
खुसमन थापा भर्सेस लक्ष्मण सुनारको खेल। जीवनको यो कडा प्रहार
भने जीवन सुनारको यो पावरफुल स्पाइकसँग अङ्क सप्तरङ्गीलाई अङ्क 19-23।
पाण्डव लामो समयमा जोड्न सफल सप्तरङ्गी। 19-23।
अझै पनि 4 अङ्क अग्रतामा यहाँ गणेश होटल।
पटक यो सिग्नेचर स्पाइक दिएका छन् यहाँ रोशन पौडेल।
भने पटेलको यो स्पाइकसँग अङ्क
दोस्रो सेटको सेट पोइन्टमा यहाँ पाण्डव खानीले 24-19।
24-19। सर्भिसमा जर्सी नम्बर 7 बबिन गर्ती।
भविन गर्ती सर्भिसमा
दोस्रो सेटको पनि यति बेला सेट पोइन्टमा यति बेला गणेश होटल जापान अङ्क 24-19।
सेट पोइन्टमा आइसकेको छ पाण्डव खानी।
बचाएका छन् नारायण लालु प्लेसमेन्ट पुनः जीवन सुनार बल क्रस गरेका छन् सङ्गम सन्तोष रोशन पटेल बचाएका छन् झलक बेला बचाएका छन् प्रदीप लालु।
यो निकै राम्रो बचाइ नारायणबाट। लालु छन्, प्लेस गरे उनले, बल इन क्लियर बचाउँदैछ।
बेला नै लालुको यो पावरफुल स्पाइकसँग यो 19को विरुद्ध 25 अङ्क लिँदै यो दोस्रो सेट पनि
लालुको प्रहार यहाँ अङ्क जोड्दै पाण्डव खानी दोस्रो सेट पनि 19को विरुद्ध 25 अङ्कले जितेको छ पाण्डव खानी।
गणेश होटल जापानले आफ्नो पक्षमा पारेको छ
अहिलेसम्म भने लगातार दुई सेट जितेको छ पाण्डव खानी। अझै 3 सेटको खेल बाँकी छ, हेरौँ के हुनेछ। सङ्गम श्री सर्भिसमा हावा लाग्न लाग्यो।
है। तेस्रो सेट पनि अब सुरु भइसकेको छ है साथीहरू। दुई सेट भने गणेश होटल जापानले आफ्नो पक्षमा पारिसकेको छ। अब हेरौँ तेस्रो सेट के हुन्छ।
सन्तोष विकेबाट यो पावरफुल स्पाइक टच भएको छ।
यति बेला भने सन्तोष विकेको यो पावरफुल स्पाइकसँग अङ्क गणेश होटल जापानले लिन सफल भएको छ।
पाण्डव खानीलाई पहिलो अङ्क तेस्रो सेटमा 1-0।
तेस्रो सेटको पहिलो अङ्क अङ्क 1-0। सर्भिसमा जर्सी नम्बर 7 बबिन गर्ती
हजुर, सङ्गम भाइ सकेनन्, झलक भाइको पनि अलि लागेको छैन आज। क्विक स्पाइकरबाट त्यति राम्रो प्रहारहरू भएको छैन।
जीवन सुनार जीवन सुनारको यो प्लेसिङ इन भएको छ।
जीवन सुनारको प्लेसमेन्ट यहाँ ब्लक भएको छ। अङ्क पाण्डव खानीलाई 2-0।
फाइदा भने यति बेला गणेश होटल जापानलाई अङ्क 2-0।
आज अलि राम्रो भएछ अहिले।
सर्भिसमा नम्बर 7 बबिन गर्ती खराब रिसिभ यति बेला झलक काउचा बचाएका छन् नारायण श्रीस। सन्तोष विकको यो स्पाइक भने ब्लक गरेका छन् यति बेला।
सन्तोषको यो कडा प्रहार बचाउ गरेका छन् जीवनले।
विष्णु विक र जीवन सुनारको जोडी थियो त्यहाँ।
फेरि पनि अङ्क सप्तरङ्गीलाई 2 बराबर।
बल थाल्यो, हावा लायो।
यहाँ होला
दिनु फेरि लाइट पल्टेला।
1-2 है अङ्क भने 1-2 हो, माफ गर्नु होला।
अङ्क 1-2 जर्सी नम्बर 5 विष्णु विक रहेका छन्।
विष्णु विकेको सर्भिस
नारायण श्रीस सन्तोष विकको यो स्पाइकलाई बचाएका छन्।
सन्तोष प्रहार बचाउ भएको छ।
झलक सरी सङ्गम लालु भने गल्ती गर्न पुगेका छन् यति बेला।
लालुको प्रहार ब्लक भएको छ।
लालुको यो स्पाइक जालीमा फाइदा सप्तरङ्गीलाई।
बर्याङको लागि अङ्क 2 बराबर।
अहिलेसम्मको स्कोर रहेको छ सप्तरङ्गी युवा क्लब बर्याङको 2 छ भने गणेश होटेल जापानको 2, 2 बराबर।
सन्तोष विकेबाट निकै नै कडा प्रहार।
सन्तोष विकको यो पावरफुल स्पाइकसँगै अङ्क यति बेला गणेश होटल जापानलाई अङ्क 3-2।
हजुर, मिडल ब्लकर नचलेपछि गेममा एकदम गाह्रो हुन्छ। आज मिडल ब्लकर चल्न सकेको छैनन् सप्तरङ्गीका। पक्कै पनि चलाउन्जी। सन्तोष विके सर्भिसमा 3-2 छ अङ्क भने।
किनभने जीवन सुनार बचाएका छन् प्रदीप, सन्तोष विक, नारायण श्रीस बचाएका थिए सङ्गम, पुनः जीवन सुनार।
जीवनको कडा प्रहार प्रदीप घरतीले बचाउ गरे। नारायण सुरेश प्लेसमेन्ट गरे। बल इन प्ले बचाउ हुँदै जीवन निकै नै कडा प्रहार दिएको छ।
किनभने जीवन सुनारको यो पावरफुल स्पाइकसँगै अङ्क सप्तरङ्गीलाई अङ्क 3 बराबर।
3 बराबर छ अङ्क भने।
सर्भिसमा बस्नुहुँदै तेजिन सुनार सप्तरङ्गी सेटर। किनभने बल
क्रस हुन सकेन।
सकेन, फाइदा गणेश होटल जापान अङ्क 4-3।
अन्डा फाइनल अङ्क फेरि 4-3 अङ्कको स्थिति।
बचाउने प्रयासमा थिए रोशन
झलक काउचाबाट निकै नै कडा प्रहार।
झलक थिए स्पाइकमा अङ्क 4 बराबर।
बर्याङको लागि अङ्क 4 बराबर। यो तेस्रो सेट खेल हो। अन्डा फाइनल यो सेट जितेमा चौथो सेटमा जित हुनेछ भने बर्याङले यो सेट जितेमा फेरि पनि खेल्न पर्नेछ।
सर्भिसमा जर्सी नम्बर 4 जीवन सुनार।
जीवन सुनार सर्भिसमा
किनभने बल इन भएको छ, फाइदा सप्तरङ्गीलाई अङ्क 5-4।
5-4
सर्भिसमा
कडा हावा लाग्यो आज त यार।
नारायण श्रीस निकै पावरफुल स्पाइक थियो यति बेला नारायण श्रीस अङ्क 5 बराबर।
निकै नै कडा प्रहार नारायण सुरेशबाट।
यति बेला भने मेमोरी फुल भएको छ।
इन्द्र विकेको प्रहार नियन्त्रण हुँदै 6-5। अग्रतामा पाण्डव खानी लालु सर्भिसमा झलक आउँछ यहाँ स्पाइकमा
यसपछिको खेल
दुईजना पुगे झलकको स्पाइक जालीमा फाइदा गणेश होटल जापान अङ्क 7-5।
गल्ती। पाण्डव खानी 2 अङ्कले अगाडि अब 7-5।
यसपछिको दोस्रो सेमिफाइनल खेल सङ्गम युवा क्लब ठुलाटल भर्सेस एनबिए नराघाटी बीच हुन गइरहेको छ। दुवै टिमका खेलाडी मित्रहरू अम्पायर अवस्थामा ग्राउन्डको वरिपरि बसिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
बचाएका छन् नारायण इन्द्रपिका इन्द्रपिकाको यो प्लेसिङसँगै अङ्क
इन्द्र विकेको निकै राम्रो प्लेसमेन्ट
हामीसँग समयको अभावको कारण
गणेश होटल जापानलाई अङ्क 8-5।
8-5।
पुनः 3 अङ्कको अग्रतामा यति बेला
तपाईँहरूलाई 5 मिनटभन्दा धेरै समय दिन नसक्नेको कारण अम्पायर अवस्थामा ग्राउन्डको वरिपरि बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ।
बचाएका छन्
कडा प्रहार थियो यहाँ विष्णु विकेबाट बल बचाउ।
प्रवीणको बल क्रस जीवन सुनार। किनभने खराब जीवन सुनार बल क्रस गरेका छन्। पुनः इन्द्रविक नारायण श्रीस बचाएका थिए सङ्गम, बचाएका सन्तोष, बचाएका थिए सन्तोष बल क्रस गरेका छन् प्रदीप।
बर्याङबाट यसरी सन्तोषको राम्रो बचाउ।
किनभने दिप्सन सिरिजको यो प्लेसिङसँगै अङ्क भने
अहिलेसम्मको स्कोर रहेको छ
अगाडि थिए अङ्क भने बर्याङको लागि।
अङ्क
सप्तरङ्गी युवा क्लब बर्याङको 6 छ भने गणेशा होटल जापान जापानको 8 6 8।
6-8। सर्भिसमा डिक्सन सिरिज
8-6।
खुला नै इन्द्रविक बचाएका थिए जीवन सुनार, सङ्गम थिए नारायण श्रीस बचाएका छन् डिक्सन, नारायण सङ्गम बचाएका छन् सन्तोष।
जीवन सुनारको प्रहार थियो अघि, नारायणको प्रहार बचाउ भएको छ।
इन्द्रविकको यो स्पाइकसँगै अङ्क भने गणेश होटल जापान अङ्क 9-6।
इन्द्रविकीको प्रहार ब्लक, अङ्क पनि पाण्डव खानीलाई 9-6। सङ्गमको प्रहारले अङ्क सप्तरङ्गीलाई 7-9। फेरि निद्रा लाग्यो।
बचाएको छ नारायण सन्तोष, खुलाउने सन्तोष विकको यो पावरफुल स्पाइकसँगै अङ्क गणेश होटल जापानलाई अङ्क 10-7।
निकै राम्रो कडा प्रहार सन्तोष 10-7 अङ्कको स्थिति।
सर्भिसमा इन्द्रविक, सङ्गम शीर्ष स्पाइक त बचाएका थिए लालु, तर बल आउट, फाइदा सप्तरङ्गीलाई अङ्क 8-10।
निकै राम्रो प्रहार। बरेङको लागि अङ्क थियो 8-10। निकै नै राम्रो कडा प्रहार यहाँ सन्तोष
खुलाउने सन्तोष विक निकै पावरफुल स्पाइक थियो त्यसलाई सन्तोष विकको अङ्क 11-8। निकै आज उत्कृष्ट लयमा देखिन्छन् यति बेला सन्तोष विक।
11-8।
यो तेस्रो सेट हो है, दुई सेट गणेश होटल जापानले जितिसकेको छ इन्द्र विकको टिमले।
यो सेट पाण्डव खानी जितिसकेको छ। जीवनको प्रहार अङ्क जोड्न सफल छन् यसरी परे
बचाएका थिए नारायण श्रीस, तर भने बल आउट, फाइदा सप्तरङ्गीलाई अङ्क 9-11।
9-11।
अहिलेसम्मको स्कोर रहेको छ
गर्मी भएर हो कि निद्रा लाग्यो।
सप्तरङ्गी युवा क्लब बर्याङको 9 छ भने गणेशा होटल जापानको 11, 9,
रोशनको
खुलाउने रोशन भर्तेल
11।
प्रहार बाहिर पुग्यो।
स्पाइक बाहिरिएको छ।
विष्णु विके सर्भिसमा
खुलाउने गल्ती गर्नुभएछन् विष्णु विकको सर्भिस बाहिरिएको छ र फाइदा गणेश होटल जापानलाई
सर्भिस बल बाहिर पुग्यो विष्णुबाट। 12-10 2 अङ्कले अगाडि छ पाण्डव खानी।
अङ्क 12-10।
जीवनको कडा प्रहार बल पनि बचाउ गरे।
बचाएका थिए सन्तोष, नारायण ब्लक भएको छ लालु, पुनः नारायण खुलाउने नारायण श्रीको स्पाइकसँगै अङ्क गणेश होटल जापानलाई अङ्क 13-10, 13-10 हो
नारायणको प्रहार ब्लक भएको छ। नारायण छन् फेरि कडा प्रहार गरेका छन् नारायणले। 3 अङ्कको अग्रतामा छ अब पाण्डव खानी 13-10।
मलाई 14-10 हो जस्तो लाग्छ।
टाइम छोरीछोरी निद्राले
बचाएका छन् बबिन घरती, नारायण श्रीस बचाएका छन् सङ्गम, पुनः जीवन सुनार, जीवन सुनारको ब्लकमा भने सेकिदिएका थिए रोशन भर्तेल लभ स्टोरी।
अहिले भने निकै राम्रो जीवनको प्रहार ब्लक भएको छ यहाँ। लालु प्लेसमेन्ट गरे जीवनबाट नेट टच फल।
खुलाउने जीवन सुनार गल्ती गर्नुभएछन् लालु प्लस
अङ्क पाण्डव खानीलाई 4 अङ्कले अग्रतामा अब 14-10।
फाइदा
त्यसो भान गर्नु भएको हल्ला।
गणेश होटल जापानलाई अङ्क 14-10 रहेको छ। पुनः 4 अङ्क आउट पनि यति बेला गणेश होटल।
टाइम आउट भयो सप्तरङ्गी। कामै छैन यार, काम नगर। 4 अङ्कले अगाडि छ पाण्डव खानी यो तेस्रो सेटमा। टाइम आउट पछि खेल सुरु। सर्भिसमा छन् सन्तोष विके। 14-10, 4 अङ्कले अगाडि छ पाण्डव खानी। स्पाइक बल ब्लक भयो यहाँ। प्रदीप राम्रो बचाउ गरे। रोशनको कडा प्रहार, बल इन प्ले। जीवनको प्रहार निकै नै जोरदार थियो यो।
जीवन सुनारको यो पावरफुल स्पाइकसँगै अङ्क यति बेला सप्तरङ्गीलाई
सप्तरङ्गी परेङले अङ्क जोडेको छ फेरि 11-14।
11-14।
यो कडा प्रहार लालु बुढा मगर अङ्क जोडियो पाण्डव खानीलाई 15-11।
बेला भने लालुको स्पाइकसँगै अङ्क
जीवन आउटसाइडबाट यो कडा प्रहार सन्तोषले बचाउ गरे।
थिए लालु।
इन्द्रविकेको निकै चलाकी बडा प्लेसमेन्ट।
राष्ट्र निर्माणमा युवाहरूको सहभागिता, समुन्नत समाज विकासमा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ सङ्गम युवा क्लब ठुलाथरको 42औं वार्षिक उत्सव
प्रहारको अङ्क 16-11। सुमन सर्भिसमा, सरी रोशन पर्तेल
साथै विजयादशमी, शुभ दीपावली, छठ पर्व र नेपाल सम्बतको उपलक्ष्यमा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइ,
यहाँ इन्द्रविके ब्लक गरेका छन्, फेरि पनि ब्लक
पुनः इन्द्रविकेको बलक,
खेलाडी मित्रहरू
गर्नुभयो। राम्रो प्लेसमेन्ट अङ्क पाण्डव खानीलाई
इन्द्रविकेको यो प्लेसिङसँगै अङ्क भने पाण्डवखानीको अङ्क 17-11।
सम्पूर्णमा सङ्गम युवा क्लब ठुलाथरले हार्दिक स्वागत गर्दछ।
17-11।
विगतको वर्षहरूमा जस्तै यस वर्ष पनि सङ्गम युवा क्लब ठुलाथरले आयोजना गरेको
रोशन सर्भिसमा आएका छन्।
गणेश होटल जापान
यस विविध कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज
बेला भने झलक
झलकको प्रहार यहाँ नेटमा लागेका छ।
यस क्लबको वार्षिक उत्सव 42औं वार्षिक उत्सवको उपलक्ष्यमा हाम्रा प्रमुख अतिथिज्यू
काउचाको स्पाइक जालीमा फाइदा गणेश होटल जापानलाई अङ्क 18-11। सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल पुनः टाइम आउटको माग गरेको छ यति बेला।
बागलुङ जिल्ला क्षेत्र, त्यसैले टाढा टाढा रहेर बस्नुभएका, टाढा टाढा छरिएर बस्नुभएका सम्पूर्णमा हाम्रो यस स्टेज अगाडि आएर बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
टाइम आउट पछिकै 18-11। रोशन पर्तेल सर्भिसमा।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खेलप्रेमी साथीहरू, आफ्नो यो
कडा गेम आएन बरेङबाट भन्नुहुन्छ।
यस क्लबले आयोजना गरेको कार्यक्रममा उपस्थित भई कार्यक्रम भव्य र सभ्य रूपमा सफल पारिदिनको लागि पनि म हार्दिक अनुरोध
स्पाइक
भने झलक जीवन
गर्दछु।
जालीमा अङ्क पुनः पाण्डव खानीलाई 19-11।
गमगम सिंहको स्पाइक जालीमा फाइदा गणेश होटल जापानलाई अङ्क 19-11।
अब भने जिततर्फ जाँदैछ पाण्डव खानी।
बेला भने 8 अङ्कको अग्रतामा देखिन्छ गणेश होटल जापान।
रोशन पुनः सर्भिसमा।
कन्टिन्यू सर्भिसमा रहेका छन् जर्सी नम्बर 2 रोशन पर्तेल।
फाइनल हुन्छ है, आजै हुन्छ प्रतिमाजी।
कृपया लाइभ कसको आएको जानकारी दिनुहोला।
मौका छ यहाँ पाण्डव खानीलाई।
नारायण
ब्याक साइडबाट लालु, यो कडा प्रहार ब्लक आउट
लालुको स्पाइक टच आउट भएको छ। फाइदा गणेश होटल जापानलाई अङ्क 20-11।
पाण्डव खानीको लागि फेरि पनि 20-11।
अहिलेसम्मको स्कोर रहेको छ गणेशा होटेल जापानको 20 छ भने सप्तरङ्गी युवा क्लब बरेङको 11, 20-11।
20-11 अङ्कको स्थिति। भन के हुँदैछ यहाँनिर? खेलाडी परिवर्तन होला पाण्डव खानीको लागि।
अङ्क 21-11 रहेको छ। सर्भिसमा जर्सी नम्बर 2 रोशन पर्तेल रहेका छन्।
21-11 अङ्कको स्थिति।
यति बेला तेस्रो सेट चलिरहेको छ। दुई सेट गणेश होटल जापानले आफ्नो पक्षमा पारिसकेको छ भने यो तेस्रो सेटमा पनि 9 अङ्कको अग्रतामा छ गणेश होटल जापान।
सर्भिस रेडी छ रोशनबाट।
सर्भिसमा जर्सी नम्बर 4 जीवन सुनार रहेका छन्।
जीवन सुनार सर्भिसमा 12-21 अङ्कको स्थिति।
अङ्क 12-21।
यो निकै राम्रो सर्भिस जीवनबाट सप्तरङ्गीलाई अङ्क 13-21।
सर्भिस इन भएको छ। फाइदा जीवन सप्तरङ्गीलाई अङ्क 13-21। लालु बल क्रस गरेका छन्। बचाएका छन् जीवन सुनार। झलक काउचा, झलक काउचाको स्पाइक बाहिरहेको छ।
झलकबाट यो कडा प्रहार बाहिर पुग्यो।
अङ्क गणेश होटल जापानलाई अङ्क
सरस्वती क्लब पाण्डव खानीका खेलाडीहरूको लागि अङ्क आएको छ यहाँ 22-13।
22-13। बचाएका छन् प्रदीप नारायण सन्तोष।
सङ्गमको प्रहार 13-22।
बचाएका छन् प्रदीप। इन्द्रविकाको स्पाइकसँगै अङ्क भने गणेश होटल जापानलाई अङ्क 23-13।
इन्द्रविकीको प्रहार टच आउट हुन पुग्यो। अब 23-13, 10 अङ्कले अगाडि छ पाण्डव खानी, 2 अङ्कले मात्र टाढा छ फाइनल प्रवेशको लागि।
भने
अहिलेसम्मको स्कोर रहेको छ गणेशा होटेल जापानको 23 छ भने सप्तरङ्गी युवा क्लब बरेङको 13, 23-13।
भने इन्द्रविकाको स्पाइकसँगै अङ्क गणेश होटल जापानलाई अङ्क र 24-13।
कडा प्रहार यहाँ सेट पोइन्ट र म्याच पोइन्टमा अब
यति बेला सेट पोइन्टमा रहेको छ।
पाण्डव खानी 24-13।
यति बेला गणेश होटल जापान तथा म्याच पोइन्टमा रहेको छ। यति बेला गणेश होटल अङ्क 24-13
लालु बुढा मगर सर्भिसमा यो सहज रिसिभ
र 13 का विरुद्ध 25 अङ्क लिँदै सोझो 3-0 को सेटमा गणेश होटल जापान फाइनल प्रवेश गरेको छ।
13को विरुद्ध 25 अङ्कले पाण्डव तेस्रो सेट पनि जित्न सफल।
अब यसपछिको
लगातार 3-0को सोझो सेटमा सप्तरङ्गी युवा क्लब बरेङलाई यहाँ पराजित गर्दै सरस्वती युवा क्लब पाण्डवफुनी गणेश होटल जापानको टिम फाइनल प्रवेश गरेको छ।
सेमिफाइनल, दोस्रो सेमिफाइनल खेल एनबिए नरेठाटीका विरुद्धमा सङ्गम युवा क्लब आयोजक बीच हुँदैछ। लक्ष्मण सुनार र अशोक सुनार भर्सेस निल सुनार स्मरण थापा खेल हुन जानेछ।
त्यसपछिको अब हुँदैछ सङ्गम युवा क्लब ठुलाथर आयोजक टिम लिएर
उक्त खेल पनि हामी लाइभ उपस्थित हुनेछौँ।
एनबिए नरेठाटी बजार हिरिया बीच कडा प्रतिस्पर्धाको खेल।
सबैजना जोडिनु हुन म अनुरोध गर्न चाहन्छु।
राष्ट्र निर्माणमा युवाहरूको सहभागिता समुन्नत।